दाइ, सुटिङको कुरा गर्नुभयो, तपाईँ सुटिङबाटै आउनुभएको, अहिले पनि थकित त हुनुहुन्छ होइन, तर पनि
हजुर। थाक्न त म कहिले पनि थाक्दिनँ, पसिना चाहिँ बढी आउँछ कि मलाई।
त्यही त, असिन पसिन देखेपछि त।
फेरि त्यो माथि यहाँ यत्रो यहाँ लाइट बालिरहेछन् होइन, पसिना चाहिँ अति आउँछ कि मलाई।
दाइ, अब यही कुरा गरिरहँदा मलाई पनि थोरै कुरा गर्नु मन लाग्यो। अहिले हट इस्यु बनेको छ तपाईँले गर्नुभएको फिल्म आचार्यको।
के चाहिँ
आचार्यको हेर्नुभयो?
फिल्म?
फिल्म होइन, त्यो सानो जुन क्लिप प्रमोसनको लागि फ्याल्नु भएको थियो नि,
ए त्यो फर्स्ट लुक हेर्ने मात्र होइन, हेरेर सही ठाउँमा सेयर पनि हानेको छु मैले।
फर्स्ट लुक भनौँ न, सेयर हान्नुभयो भने चाहिँ गजब राम्रो लाग्यो, त्यो भिएफएक्स पनि राम्रो लाग्यो,
अनि मलाई त राम्रो लाग्यो। त्यो भिएफएक्स होइन, भिएफएक्सको काम त अहिले भइरहेछ।
अनि त्यो एआई पनि मन पर्यो।
एआई भन्दा नि मान्छेहरू यहाँ झुकिरहेछ क्या आचार्यमा। त्यो एउटा मोसन पोस्टर रिलिज गरायो हाम्रो निखिलजीले। जस्तै पहिला पहिला चाहिँ निर्माता निर्देशकहरूले फिल्मवालाहरूले पोस्टर रिलिज गर्थ्यो नि फर्स्ट लुक भनेर, तर निखिलजीले चाहिँ आचार्यको चाहिँ होइन एउटा मोसन पोस्टर भने मतलब होइन चल्ने पोस्टर के, जस्तै त्यो एउटा बाजवाला पोस्टर थियो भने बाज कहाँबाट आइरहेको छ त, त्यो देखाइदियो हो। त्यो एउटा त्यो गाडीको चक्का उहाँको औँलामा घुम्छ नि, त्यो
त्यो मेरो छोराले गर्ने जस्तो देखिएन दाइ, तपाईँको भतिजले गर्ने जस्तो।
कसले, त्यो एउटा मोसन पोस्टर हो होइन। अब नेपालमा जे स्रोत साधन छ त्यही अनुसारै गर्ने हो होइन। अब नेपाली फिल्ममा हलिउडको त्यो अहिले आएको छ नि फिल्म के अरे स्पाइडरम्यानको भिएफएक्स खोजेर त भएन होइन।
दाइ, खोज्न पाउँदैन नेपाली फिल्मी दर्शकले।
पाउँछ खोज्न त के के पाउँछ पाउँछ नि, पाइँदैन र पो कुरा आउँछ त। हामीले पनि यो देशमा महँगी हटोस्, भ्रष्टाचार हटोस् भनेर नयाँ हाम्रो बालेन सरकारलाई 2/3 दिएर पठायौँ।
अनि निखिल दाईप्रति जुन त्यो कुराले
उहाँहरू आएपछि नि महँगी बढ्या बढे, कर बढ्या बढे होइन। अब जहाँ आशा राखे पनि त्यही हो। तर आचार्यको कुरा गर्नुपर्दा होइन, आचार्यको पोस्ट प्रोडक्सनको कार्य अहिले पनि जारी छ। फिल्म आउने असोज 9 गते हो,
असर गर्छ कि गर्दैन तपाईँलाई के लाग्छ?
गर्दैन
किनकि प्रियङ्कालाई पनि दुर्गेश थापाको गीतले त ब्लकबस्टर गर्छ, खत्रै हुन्छ, फिल्मलाई प्रमोसन हुन्छ भनेर ल्याएको थियो होला। ओ 2 दिन नभई हटाउनु पर्यो होइन, अहिले कति लज्जित भएको छन् उनीहरू त्यो कुरालाई लिएर।
होइन होइन होइन, तपाईँहरू गलत, एकछिन तपाईँहरू गलत हुनुहुन्छ।
अब निखिल दाईलाई पनि सेम यो
प्रियङ्का कार्कीको त्यो गीत दुर्गेश थापावाला गीत नआएको भए म्याथ सिक्नेवाला मास्टरनी भन्ने फिल्म छ भन्ने मान्छेलाई थाहा पनि हुँदैन थियो। उहाँहरूको काम त भइसक्यो, युट्युबबाट पो हटायो त, टिकटकबाट हटाएछ, रिलबाट हटाएछ। त्यो एउटै गीतले होइन मास्टरनीलाई होइन, मैले त अगाडि पनि भनिदिइसकेको छु होइन, प्रियङ्का कार्की र आयुष्मान देशराज जोशी बोराहरू सँगालेर बसेको हुन्छ पैसा हाल्नलाई।
त्यस्तो चल्छ
त्यस्तो चल्छ भने मतलब त्यो फिल्म कुन फिल्म भन्ने नै थाहा मान्छेलाई थाहा हुँदैन थियो। त्यो एउटै गीतले त्यति पब्लिसिटी, त्यति माइलेज दिएछ उनीहरूलाई।
भनेपछि निखिल दाईलाई पनि त्यो जुन मोसन पिक्चर थियो नि त्यसले सपोर्ट गर्छ त। त्यो हेरेर ए यस्तो झुर भिएफएक्स रह किन हेर्न जाने भनेर दर्शक भाँडिँदैनन्, तपाईँलाई लाग्दैन त्यो?
आचार्य कोही मानिँदैन। म पनि दर्शक हुँ, म हरेक नेपाली फिल्म हलमै गएर हेर्ने मान्छे हुँ। प्रिमियरमा बोलायो भने फरवर्डमा हेर्छु, बोलाएन भने टिकट काटेर पैसा तिरेर हेर्ने मान्छे हुँ। र मलाई जति फिल्म हेर्नेको ज्ञान अरू थोरैलाई मात्र हुन्छ क्या। आचार्यको जब मैले फर्स्ट लुक हेरेँ, फर्स्ट लुक हेरेपछि यो फिल्म कहिले आउँछ भन्ने मलाई भएको थिएन क्या।
हामीलाई पनि त्यस्तै लागेको थियो दाइ।
त मान्छे कुरा काट्नेले काटिरहन्छन्,
तपाईँले अस्ति पनि यति धेरै प्रशंसा गर्नुभएको थियो होइन, हामीले धेरै धेरै आशा गरेका थियौँ, तर फर्स्ट लुक्सले केही निराशा बनाएको हो कि?
प्रशंसा गर्ने चिजलाई गर्नै पर्छ। दर्शकहरूलाई, आचार्य हेर्ने मान्छेहरूलाई एक इन्च पनि केही पनि पराएन। म त दुनियाँ ठाउँमा घुमिरहेको हुन्छु, अहिले फेरि ती तिनवटा फिल्मको मेरो सुटिङ नै भइरहेको हुन्छ, कुनै कहिले भक्तपुर कहिले पाटन, फेरि त्यो क्राउडी एरियामा सुटिङ भइरहेको छ क्या मेरो। त्यहाँ त मान्छेहरू धेरै हुन्छ नि सुटिङ हेर्न आउने। दाइ आचार्य कहिले आउने, आचार्य कहिले आउने, सबै मलाई समार सोध्छ क्या। त्यो भने मतलब दर्शकहरूलाई बाल मतलब छैन, तर फिल्म लाइनका केही हुन्छ नि एउटा त के न जान्ने सुन्ने भनेका मान्छेहरू चाहिँ होइन, त्यो टायर उडेर आएको अलिक भएन अरे। अनि के त्यो टायर साँच्चै के त्यो बम पड्काएर गाडी पड्काएर अनि निखिल उप्रेती कृष्ण भगवान्हरू त औँलामा नचाउनुलाई तेरीमा चिनी चियापत्ती हो, एउटा हुने कुरा पो गर्नुपर्छ यार।
तपाईँलाई फिल्म खेलाएको हुनाले यति तारिफ गर्नुभएको होइन नि।
त्यो होइन होइन, म आचार्यमा छ कि छैन कसैलाई कसलाई के थाहा भने, मैले आचार्य खेलाएको छु भनेर आजसम्म काहीँ पनि भनेको छैन। मान्छेले तपाईँ छ क्या भन्छ होइन, छ कि छैन असोज 9 गते हेर्नुपर्छ भन्दैछु। अनि एउटा कुरो त जुन त्यो गाडीको टायर आउने कुरो छ होइन, त्यो औँलामा घुमाएको अस्वाभाविक लाग्यो अरे। अस्वाभाविकको कुरा गर्ने हो भने होइन, हिरो हिरोइनी कुनै पनि ओरिजिनलमा लभ पऱ्यो भने होइन, सुजन र अनु यहाँ छ, तिमीहरू मानिलिउँ कुनै केटाकेटी होइन, तिमीहरू लभ पऱ्यो भने होइन, त्यहाँ पुरा भेट भयो आज मनको चाहनाले भन्दै तिमीहरूले गीत त गाउन सक्ला, त्यहाँ म्युजिक बजाउनु चाहिँ को आउँछ त? यहाँ त यो निखिल उप्रेतीलाई रिस गर्ने मान्छेहरूले भनेको हो क्या। जस्तै भन्ने भने जे पनि छ नि त।
त्यो हिरो हिरोइन नाच्दाखेरि त्यो म्युजिक चाहिँ कसले बजायो क्या होइन?
भनेपछि हरेक कुरा जायज छ फिल्ममा।
जस्तै अब मेरै फिल्मको एउटा कुरा छ अग्निपथ, ठ्याक्क मुखमा आइहाल्यो। त्यसमा एउटा गीत छ नि सिर्जना बस्नेतको, अग्निपथ काँडा अग्निपथ, उहाँको लोग्नीलाई मारिरहेको हुन्छ सम्राट दाईलाई, सम्राट सापकोटालाई। त्यसपछि उहाँ होइन निखिल उप्रेती, सानो निखिल उप्रेती भर्खर जन्मिनु लगाइरहेको हुन्छ, ऊ के के हुन्छ त्यहाँ, लोग्नी मरेको एउटा विधवा आइमा आइरहेको छ त्यहाँ अग्निपथ टाढा, त्यो म्युजिक कसले बजाएको थियो होइन?
तपाईँले
त्यो भन्नै मिल्दैन क्या। जस्तो अहिले नयाँ फिल्म अहिले चलिरहेको कुन छ, कुनै पनि रोमान्टिक गीत
अहिले त गौथलीले पुरै देश खाइरहेछ, अहिले हली चलिरहेछ।
गौँथली एकदम उहाँहरूलाई एकदमै शुभकामना गौँथलीलाई एकदमै होइन, कन्टेन्ट चाहिन्छ भन्ने कारण त्यही हो। हली चाहिँ मैले हेर्नु पाएको छैन होइन, गौँथलीलाई एकदम शुभकामना। अहिले पनि म जय नेपाल हल एकछिन गएको थिएँ होइन, गौँथलीको 3:30 बजीको सो हाउसफुल थियो, मैले पनि टिकट पाइनँ। गोपाल कायस्थ दाइले ए हिँड्ने जाउँ हेरौँ भन्दै थियो, मलाई दाइ म सिटमै बसेर त्यो पनि पछाडि त्यो जय नेपालमा सुत्नेवाला सिट छ नि त्यहीँ बसेर हेर्ने हो, अर्को दिन आउँछु भनेर म फर्केँ। गौँथलीलाई धेरै धेरै शुभकामना। मैले भन्न खोजेँ भने आचार्यमा जुन त्यो गाडीको टायर उडेर आउने छ त्यो एउटा फिल्म हो क्या होइन, फिल्ममा जे पनि हुन्छ क्या, अनि फिल्ममा पनि त्यो ओरिजिनालिटी खोजेर त भएन। अनि निखिल उप्रेतीलाई अब आचार्य धेरैले एकदम प्रतीक्षामा छन्, धेरैले निखिल उप्रेती निखिल उप्रेती भनिरहेछन्, के गर्ने भन्दाखेरि भिएफएक्स भएन अरे। त्यही पनि त्यो सिनको भिएफएक्स त गर्न अझ 1-1.5 महिना अझ बाँकी छ।
त्यति मात्रै होइन दाइ, अब यो आचार्यलाई लिएर सन्चिता लुइटेल र निखिल उप्रेतीको पनि कता कता सम्बन्ध बिग्रियो रे भन्ने हल्ला पनि आइराखेको छ होइन दाइ?
अस्ति मलाई सोध्न नै आएको थियो मिडियाहरू थुप्रै, मैले त इन्टरभ्यू भन्यो अर्कै कुरामा आचार्यकै बारेमा बोलिरहेको थिएँ, निखिल उप्रेती र सन्चिता लुइटेल बिच खटपट भएको छ, यसमा के भन्न चाहनुहुन्छ भन्छ मलाई त है, आफूलाई थाहा छैन।
अनि
फेरि मैले अनुको नाम ल्याएको थिएँ त्यो बेला त्यो इन्टरभ्यूमा, किनभने त्योभन्दा 2 दिन अगाडि तिमीहरूले मेरो इन्टरभ्यू ल्याएको थियो, विनिता अनुहरू आएर त्यो इन्टरभ्यू हेर्नु भएको छैन भने फेरि अलिकति रिपिट गरिदिएँ।
हो,
आचार्यकै बारेमा मेरो इन्टरभ्यू भइरहेको थियो, अनि त्यो बेलामा मेरो इन्टरभ्यू भइरहँदा चाहिँ होइन हाम्रो सन्चिताजी हाम्रो अनुजीको मोबाइलमा उहाँ लाइभमा हुनुहुन्थ्यो, उहाँले पनि सुनिरहनु भएको थियो होइन, उहाँले भनेको डाइलग पनि याद छ मलाई, ए म त हेर्दिनँ लाज लाग्यो लाज लाग्यो पनि भनेको थियो होइन।
तपाईँ निखिल दाइको तारिफ गरिरहनु भएको थियो
म तारिफ गरिरहेको थिएँ निखिलजीको, सन्चिताजी त्यहीँ अब लाइभमा कलमा हुनुहुन्छ, सायद वाट्सएप थियो होला हो।
त्यतिखेर म्यासेन्जर।
अन्त त्यसपछि उहाँले ए उहाँको कति तारिफ गरेर मैले त लाज लाग्यो लाज लाग्यो भनेर त्यो पनि मैले सुनिरहेको थिएँ क्या। अनि उहाँहरू बिच खटपट भयो भए त यो कसरी हुन्छ भने कहिलेदेखि भने ए हप्तौँ भइसक्यो भन्छ फेरि है, मलाई थाहा थिएन। अब उहाँहरू बिचमा त्यस्तो खटपट मैले थाहा पाएअनुसार चाहिँ छैन होइन। अब मान्छेले कसरी हुन्छ निखिल उप्रेतीलाई झारौँ आचार्यलाई चल्न नदिउँ भन्ने मान्छेहरूले अनेकौँ यो प्रोपोगन्डा ल्याइरहेको हुन्छ आफ्नो भिडियो चलाउन, आफ्नो होइन कन्टेन्ट बिकाउन। म चाहिँ मान्दिनँ यो कुरो, किनभने सन्चिता लुइटेल
अनि यदि होइन भने पोस्टरबाट सन्चिता लुइटेलको नामै गायब, जसले यत्रो धेरै लगानी गर्नुभयो, किन त किन यस्तो भयो होला त?
त्यो प्रश्न नै आएको थियो।
तपाईँलाई किन लाग्छ?
त्यो त मलाई पनि थाहा छैन। अब निखिलजी र सन्चिताजीलाई फोन लाउनु पर्ला जस्तो म होइन, म फेरि त्यो अरू जस्तो फेरि त्यो इन्टरभ्यूमा आएर फोन गर्दिनँ क्या।
लाउनु त दाइ, निखिल दाइलाई सोध्नु त लाइभ
त्यो इन्टरभ्यूमा आएर फोन गर्ने चाहिँ एकदम घटियापन्थी जस्तो लाग्छ क्या। क्यामेराले खिचिरहेको हुन्छ, कति मान्छे छ नि इन्टरभ्यूमा आउने, म फलानुलाई फोन लाउँछु है भनेर फोन लगाएर हेलो भनेर बोल्ने सुनाइदिन्छ क्या।
हो।
त्यो त अरूको प्राइभेसी लिक गरे हुन्छ नि त्यो त।
आहा,
त्यो कति मान्छे छन् क्या त्यो आफू भाइरल हुनुको लागि होइन, त्यो गर्नु न होइन।
दाइलाई भन्नु न त म लाइभमा छु के।
अब यो त 2 दिन अगाडि मेरो इन्टरभ्यू लिनलाई
फेरि हिजो भर्खर गाडी किनेर पुरै फ्यामिली पिक्चर पनि हाल्नु भएको छ।
अनि त्यही भने मैले त्यही त अस्ति मैले भनेको थिएँ क्या, त्यो अब त्यो ठुल्ठुलै मिडिया आएको थियो त्यो बेलामा, फिल्मी मिडियाहरू, म नि आफै सक भएँ। अघिल्लो दिनसम्म त तिमी हामी त सँगै हुँदासम्म उनीहरू सँगै राम्रै थियो। अनि त्यो बेला मैले यो हुँदै होइन निखिल उप्रेती र सन्चिता लुइटेल खटपट हुनेछ त। अझ त्यो बेला मलाई ऊ सोधेको थियो, उहाँहरू छुट्टिँदै हुनुहुन्छ भनेर सोधिरहेको थियो। उहाँहरूलाई जवाब चाहिँ निखिल उप्रेतीजीले हिजो भर्खर ब्रान्ड न्यू अर्को गाडी लिनुभएको छ, त्यहाँ सबैजना हुनुहुन्थ्यो होइन।
कियाबाट?
उहाँहरूको लागि त्यो जति पनि निखिल उप्रेती र सन्चिता लुइटेलको कुरा काट्ने मान्छेहरूलाई हिजोको फोटो हेर्न जानलाई म अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरो नबुझेको कुरो चाहिँ निर्मातामा पहिला सन्चिता लुइटेल हुनुहुन्थ्यो, त्यो साँच्चीकै रहन्छ फेरि, त्यो चाहिँ मैले पनि हेरेपछि
तपाईँलाई किन के जस्तो लाग्यो? ए यो कुराले चाहिँ खटपट भयो हो जस्तो लागेन?
लागेन, उहाँहरूको आन्तरिक कुरा हो नि त त्यो होइन। मैले बनाएको फिल्ममा पनि कहिले कसो नाम राख्दै हुन्छ, कहिले कसो नाम राख्दै हुन्छ होइन। प्रायः जसो मैले जावनी बस्नेत र प्रवीण बस्नेतको प्रस्तुति भनेर राख्दै हुन्छु, सुरुदेखि होइन। तिनीहरू भर्खर बामे सर्ने बेलामा उनीहरूको नाममा मैले हालिदिइसकेको थिएँ, निर्माता त म हुँ, तर उनीहरूको नाम राख्दै हुन्थेँ। कहिले मिनाको आउला, कहिले मेरो मम्मी चम्पादेवी बस्नेतको आउला, त्यो उहाँहरूको आन्तरिक कुरा। नाम
भनेपछि सन्चिताजीको नाम हट्नु तपाईँलाई स्वाभाविक लाग्यो?
स्वाभाविक लाग्यो होइन भन्दैछु त, रहन्छ भनेर भन्दैछु नि त। उहाँहरूको के होला नि त त्यहाँ। अहिले अर्को नयाँ के भट्टराई
केही होला भन्नुहुन्छ, खटपट चाहिँ स्वीकार्दै स्वीकार्नुहुन्न।
नाम हट्दैमा खटपट हुन्छ त भने। धुमफोमा निर्माता
सन्चिता दिदीको वाल चेक गर्नु भएको रहेन त्यसो भए।
त्यो पनि अस्ति प्रश्न आइसक्यो, उहाँले त्यो सेयर गर्नु भएको छैन भनेर
अह त्यही भने वाल चेक गर्नु भएको छ?
म गरिसकेँ।
अनि किन गर्नु भएन त त्यसो भए? आफैले बनाएको फिल्म, आफ्नो नाम छैन, उहाँ श्रीमान हिरो एक दमदार फेरि कमब्याक हुँदैछ, श्रीमतीले त खुसी खुसी सेयर गर्नुपर्ने।
त्यो बेला अस्तिको जे जवाब दिएको थिएँ म आज पनि त्यही जवाब दिन्छु, किनभने उहाँको आइडी त्यो बेला नि मैले इन्टरभ्यूकै बेलामा हेरेको थिएँ होइन, 2-4 हप्तादेखि एक्टिभेटै रहन्छ। त्यही भएर नि के फेसबुकमा के भयो कि होइन, यदि छैन भने होइन त्यस्तो नगर्नुहोस्, किनभने असोज 9 गते फिल्म आउँदैछ सन्चिताजी होइन, निखिल उप्रेतीजीको दुश्मनहरू धेरै छन्, खुट्टा तान्ने मान्छेहरू धेरै छन्, झन् तपाईँहरूको बिचमा पनि त्यस्तो भएर केही आइदियो भने होइन फिल्मलाई घाटा पर्ने हो होइन। यो इन्टरभ्यू तपाईँले कन्फर्म हेर्नुहुन्छ हो भने पनि भित्रभित्रै सल्टाउनुहोस्, म त त्यही भन्छु होइन। किन निखिलजी र
निखिल दाईको त तपाईँ प्रशंसा गरेर नथाक्ने मान्छे,
जमानादेखि हो त्यो त, त्यो बेला युट्युबहरू पनि थिएन होला।
निखिल दाईले त्यस्तो गल्ती गर्नु भएन होला केही पनि, सन्चिताजी रिसाउने केही पनि गल्ती गर्नु भएन होला।
त्यो त मलाई के थाहा आएर अर्काको लोनी स्वानीमा के के भयो भने मलाई मेरो घरको त थाहा हुँदैन होइन। अब उहाँहरू बिच के छ मलाई त्यो थाहा छैन, तर निखिल उप्रेती र सन्चिता लुइटेलको जुन मार्केटमा हल्ला मचाइएको छ नि त्यस्तो केही पनि छैन। यो मैले ठोकुवा गरेर भनिदिएँ, ल यति चाहिँ म भन्न सक्छु।
भनेपछि कतिजनाले त ए डिभोर्ससम्म पुग्यो रे, ए हुन्छ नि छुट्टै लाग्यो,
मलाई सोधेको थियो अस्ति, मैले अफ the camera भने नि, मैले त्यो मेरो अफिसमा भएको इन्टरभ्यूमा क्यामेराबाट चिप्स निकालेर यो काट भन्दा कि मैले मेरो अगाडि काट्न लगाएर पठाएको मैले इन्टरभ्यू भनेर के के सोध्दै सोध्दै उहाँहरू त के अरे डिभोर्स हुँदैछ अरे, अनि के हिरोइनको कुरो नाम लिइरहेको थियो, अनि त्यसपछि मैले कट कट यो काट भने उठेर सबै यो हटायो।
काट्न लाएर मात्रै हुँदैन हो कि होइन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, एउटा त्यो भिडियो चलाउनको लागि मान्छेहरूलाई होइन त्यत्तिकै आरोप लगाइदिन नि हुँदैन क्या। त्यहीमाथि होइन असोज 9 गते आचार्य आउँदैछ, निखिलजीको दुश्मनहरू यति सल्बलाइरहेछन् त्यो मलाई थाहा छ, चाहे मिडियाका मान्छे होस् चाहे आउट मान्छे होस्, त्यो हुन्छ नि त्यो मिश्रित भ्यूहरू जसले त्यो झोले भनेर कमेन्ट हान्छन् नि, निखिलजीको विरुद्धमा धेरै उम्डिरहेछन् अहिले। अनि त्यो चिज निखिलजीले नि बुझ्नु जरुरी छ, सन्चिताजीले नि बुझ्नु जरुरी छ। जब यो फर्स्ट लुक आयो नि मोसन पोस्टर, त्यसपछि भित्रभित्रै होइन यो निखिल उप्रेतीको टेलर झुर भनेर कमेन्ट हान भनेर एउटा ग्याङ सक्रिय भएको छ।
ओहो,
मलाई थाहा छैन, म त सामाजिक सञ्जालको होइन घोटेर पिएको मान्छे हो क्या।
भनेपछि अब
अनि त्यो चिजमा झन् घरभित्रैबाट यस्तो चिज आउनुहुन्न, नल्याउनु होला, टाइम बाँकी छ, एकदम सबै बुढाबुढी लागेर हिँड्ने हो। म यहीँ यस्तो पसिना निकालेर बोलिरहेको छु होइन।
आचार्यको लागि
अनि अहिले ल आचार्यले अहिले बोले हो र 2 वर्ष अगाडि हाम्रो विकास सुवेदी हाम्रो
खतरा डान्स छ भनेर प्रशंसा पनि गर्नुभएको थियो तपाईँले।
त्यो त अस्ति गरे हो। अनि 2 वर्ष अगाडि जब आचार्यको घोषणा भयो नि तबदेखि आचार्यको मैले पब्लिसिटी गर्न थालेँ।
भनेपछि आचार्य हेर्नलाई त्यो मोसन पिक्चर हेरेर कोही पनि नझुक्किनु तपाईँ भन्नुहुन्छ, किनकि झुर भिएफएक्स देखेर दर्शकहरू यस्तै फिल्म हेर्न त किन जाने भनेर झुक्किरहेछन्।
अनि हिसाब गर्ने हो भने विज्ञापनमा झुक्किने केही पनि छैन, दर्शक झुकेको छैन होइन। दर्शकहरूको कमेन्ट हामीलाई थाहा छ क्या, त्यहाँ कमेन्ट नेगेटिभ मात्र छैन पोजिटिभ पनि छ कि। योपालि मैले कमेन्ट हेर्न पनि गएँ,
निखिल दाईको फ्यान त दह्रो छन् त।
छ नि ओरिजिनलले त्यो भनिरहेको छ जुन अहिले समूहगत रूपमा परिचालित छ निखिल उप्रेतीलाई कमब्याक गर्नु दिनुहुन्न भन्ने, उनीहरू चाहिँ भिएफएक्स भएन अरे, यत्र भएन भिएफएक्सको सिनै आएको छैन त।
हो, त्यो त फेरि फिल्मकै मान्छेहरूले भट्टाभट स्ट्याटस लेखेर गल्ती गर्नुभयो निखिलजी, झुर गर्नुभयो।
फिल्मका मान्छेहरूले छैन, फिल्मका मान्छेहरूले चाहिँ सेयर गरेर जस्तो गरिदिने अनि आफ्नै त्यो फेक आइडीबाट चाहिँ भिएफएक्स भएन भनेर चाहिँ लेखेका छन्। हामीलाई थाहा छैन र कुन कमेन्ट कहाँबाट आउँछ नि हामीलाई थाहा छ।
भनेपछि निखिल दाईको दुश्मन चाहिँ केमा छन् त, कुन इन्डस्ट्रीमा छन्?
दुश्मन धेरै छन्।
फिल्ममै हो त धेरै।
यो फेरि फिल्म इन्डस्ट्रीमा मात्र हुँदैन क्या, नेपालमा खै के हो के हो, संसारमै यस्तै हो कि जस्तो लाग्छ कि मानव चरित्र। यहाँ अहिले बानेश्वरमा के छ भने हाम्रो नेपालमा बानेश्वरमा अनुले यहाँ यही चोकमा एउटा मोमो पसल खोल्यो, भयङ्कर चल्यो भने होइन, म पनि ती साइडमा आएर मोमो पसल खोलिदिन्छु कि, उसले पनि आएर त्यहाँ मोमो पसल खोलिदिन्छ, सागरले आएर त्यहाँ अर्को मोमो पसल खोलिदिन्छ, सुजनले गएर उतापट्टि कुनामा मोमो पसल खोलिदिन्छ।
किन निखिल दाईको किन
उदाहरणको लागि पूर्वमा एउटा के पेडा पसल छ नि,
बाजेको पेडा हो, बाजेको पेडा,
मैले एकचोटि मोबाइल टिभीमा भ्लग पनि बनाएको थिएँ कि कति चाहिँ बाजेको पेडा पसल क्या, त्यहाँ हेर्न गए पुग्छ क्या हाम्रो नेपालीहरूको चरित्र के हुन्छ भनेर।
ओरिजिनल बाजे, बुढो बाजे, भर्खरको बाजे।
बुढो बाजेको पेडा पसल, साँच्चीकै बुढो बाजेको पेडा पसल, ओरिजिनल बाजेको पेडा पसल, के के हो के के सुरुदेखि भएको बाजेको पेडा पसल यही हो अरे फेरि एउटा बोर्ड त। अनि त्यो भनेको मतलब होइन, अब निखिल उप्रेती अहिले पुराना हिरोहरू कमब्याक भटाभट गरिरहेछ नि त, राजेश दाई आयो, विराज भट्ट आयो होइन, रमित ढुङ्गाना पनि आएको थियो, तर उहाँले चाहिँ अलिकति फिल्म छान्न जान्नु भएन। उहाँले पनि एक्सन रोमान्टिक रोलमा आउनु पर्थ्यो क्या रमित ढुङ्गाना। उहाँ चाहिँ नमेटिने घाउ भनेर केपी ओलीलाई खेलाएको छ, के दशा लाग्यो फेरि होइन। अनि रमित ढुङ्गानाहरूलाई मन पराउने भनेको, रमित मेरो त मामा पनि हो होइन, उहाँलाई मन पराउने भनेको रोमान्टिक र एक्सनमा हो क्या। अहिले होइन कपाल सपाल बाँधेर होइन, रुमाल नातो बाँधेर आँखामा गाजल लाएको खोइ भन्ने मान्छे नमेटिने घाउ रे। विराज भट्टले नि 12 गाउँको ठाउँमा होइन मेटिएको घाउ भनेर बनाए के हुन्थ्यो? अनि त्यसमा चाहिँ शेरबहादुर देउवालाई खेलाउनु पर्ने उहाँले। राजेश दाईले कमब्याक गर्यो नरसिंहबाट, नरसिंह लास्टमा फिल्म हेर्दा त अर्कै रहेछ, त्यो फिल्म पनि गयो गोलखाडी।
ठिक छ, अब निखिल दाईसँग चाहिँ आश गर्ने
अनि निखिल उप्रेतीलाई आचार्यमा निखिल उप्रेती आएपछि केही न केही नयाँ गर्छ यसले भनेर धेरैको पेट पोलिरहेछ क्या।
भनेपछि
एक्सनको
आरिस गर्नेहरूले चाहिँ भिएफएक्स राम्रो देखेनन्, एआई भिडियो राम्रो देखेनन्।
कन्फर्म हो। आरिस नगरे भए त यदि साँच्चीकै त्यस्तो भयो भए त होइन निखिल उप्रेतीलाई फोन गरेर भन्थ्यो होला नि त।
आयो होला नि दाई, फोन उठाउन भ्याइ नभ्याइ भयो होला नि।
कोही पनि आएको छैन, कोही पनि छैन। निखिलजीसँग म दिनभर रातभर म सँगै कैयौँ दिन हामी सँगै हुन्छौँ यार, राम्रो थाहा हुँदैन, एकजना कसैको फोन आउँदैन। तिनीहरूबाट आरिस गर्ने हो क्या,
कतिजनाले डाइरेक्ट भन्न नमिठो लाग्ला भनेर पनि भन्दैनन् नि त।
त्यो दुश्मनहरू हो क्या, त्यो फेक आइडी लिएर अनि आफ्नो झोले झाम्टेहरूलाई लगाएर होइन,
भनेपछि सन्चिता दी र निखिल दाईप्रति त्यो सम्बन्धमा केही पनि छैन।
केही पनि छैन। म ग्यारेन्टी गरिदिएँ ल,
निखिल दाईले अब तेस्रो मान्छे ल्याउँदैनन् सन्चिता दिदीको बिचमा, कन्फर्म।
अर्को बिहे भन्न खोजेँ।
अब के हुनसक्छ? अब तपाईँहरूले सुन्नुभयो हल्ला, हामीले सुनेको हल्ला र
राजेश दाईको डायलग बोली, जन्म मृत्यु र विवाह आफूले चाहेर हुँदैन अरे के, त्यो माथि जे लेखाएको छ त्यही हुन्छ। मेरो अर्को बिहे हुनसक्छ, अनुको हुनसक्छ, उनीहरूको हुनसक्छ, त्यसो म जिम्मेदारी लिन सक्दिनँ होइन। तर अहिलेसम्मको सिचुएसन हेर्दाखेरि होइन निखिल उप्रेती र सन्चिता लुइटेलमा केही पनि त्यस्तो छैन।
तर
दर्शकहरूले प्रोफेसनल,
प्रोफेसनल लडाइँ मात्रै हो भनेपछि सम्बन्धको लडाइँ होइन।
त्यो पनि मैले प्रोफेसनल लडाइँ किन भने भने निर्मातामा नाम नदेखाए भएर केही होला नि त उहाँहरू बिचमा। अहिले नयाँ अर्को नयाँ कृष्ण भट्टराई कि समथिङ के भट्टराई हो कि समथिङ को आइरहनु भएको छ नाममा होइन, के न उहाँले न फिल्म किन्नुभयो कि न, त्यो पनि हुनसक्छ नि त। हावामा अनुमान लगाएर त भएन नि त,
न प्रमोसनको लागि यति धेरै हो कि अहिले जे पनि हुन्छ होइन।
हुन नि सक्छ। यदि नभए अहिले यत्रो क्यामेरा खिचिन्थ्यो होला, अस्ति 40वटा थियो, अहिले पनि 20-30वटा छ होइन।
भनेपछि जे पनि हुन्छ, आचार्यको त्यो प्रचार प्रसारकै लागि पनि हुनसक्छ।
आचार्यलाई फाइदै भइरहेछ क्या। मैले आचार्यको एउटा कुरो मैले किन कन्फिडेन्ट तालले बोलिरहेको छु नि, त्यही फर्स्ट लुक होइन, आफ्नै मोबाइलमा अस्ति भक्तपुरमा सुटिङ हुँदा नि सबलाई देखाएर क्या पब्लिकलाई, भाइ आऊ यो हेर दाइ, यो त हेरिसक्यो निखिल दाइको फिल्म, फेरि हेर यसमा यो सिन मन नपरेको त्यो चरा, ए बवाल दाइ भन्थ्यो क्या चरा त्यो बाज आउने। अनि त्यसपछि त्यो जुन त्यो टायर उडेर आउने छ नि, यो चाहिँ कस्तो होला, ए सबैभन्दा खतरा यही हो, आधुनिक कृष्ण भन्थ्यो क्या केटाहरूले। मैले आफैले गरेको छु क्या त्यो के भन्छ परीक्षण।
अब त्यो
जस्तै त्यो टायरवाला सिनमा ल तपाईँहरूलाई सोधेँ यत्रो मिडियाहरू हुनुहुन्छ होइन,
दाइ तपाईँलाई आरोप लाग्छ के तपाईँले गर्ने फिल्ममा पनि त्यस्तै हुन्छ भिएफएक्सहरू भनेर।
म होइन मेरोमा हुँदैन, यो गलत हो। किनभने होइन मेरोमा आजसम्म भिएफएक्स कहिले पनि गरेको छैन। जैकिसन बस्ने त्यस्तो हिरो हो जसलाई होइन ओरिजिनल मात्रै गर्छ। म कहिले पनि होइन, चाहे म उड्न परोस्, चाहे रोलिङ सर्ट होस्, चाहे किक होस्, म आफै हान्ने हो। नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारहरूमा एउटा म पनि पर्छु। कुनै पनि फिल्म लाइनका मान्छेलाई सोधे हुन्छ होइन, आजसम्म यत्रो फिल्म गर्दा हिरो पनि खेलेँ, भिलेन पनि खेलेँ, जोकर पनि बन्यो होला होइन, आजसम्म मेरो डुप्लिकेट कसैले गराएको छ भनेर आओस् न।
निखिलजी जस्तै म पनि ओरिजिनल हो, तर निखिलजीको फिल्ममा चाहिँ अलिकति त्यस्तै टायर उडेर आउने अनि त्यो भएर भिएफएक्स गर्नु पऱ्यो। तर यो आचार्यमा जति पनि फाइटहरू छ नि, किक पन्च रोलिङ हुन्छ नि, त्यो निखिलजी आफैले गर्नुभएको छ रियलमै।
भनेपछि फिल्ममा चाहिँ यस्तो झुर भिएफएक्स छैन भन्न खोज्नु
छैन छैन, एउटा कुरो होइन। ल त्यो गाडीको सिनमा के चाहिँ नमिला ल कसैले भनिदियोस् त मलाई, के चाहिँ नमिला त ल?
त त्यो टायर उडेर आएको, त्यो आगो बलेको केही पनि त्यो रियालिटी जस्तो देखिँदैन नि त, रियल जस्तो देखियोस् भन्ने खोज्या होला नि त।
भने मतलब
भिएफएक्स जस्तो नहोस् भन्न खोज्या नि,
कुनै फिल्ममा मर्ने सिन छ भने हामी आफै मरिदिनु पऱ्यो
मरेको जस्तै देखिनु पर्यो।
होइन, यहाँ त मर्नै पऱ्यो भन्ने जस्तो कुरा आयो क्या, त्यो पनि देखाएको छ। तर त्यहाँ के गरिदियो भने निखिलजीको एउटा कडा दुश्मनले केही मिडियाहरूलाई के गरिदियो भने होइन, भिएफएक्स मिलेन भनेर रिपोर्ट बना भनेर हाल्यो। मलाई थाहा छ त्यो कुरो, फेरि कुनै दिन पोल खोलिदिन सक्छु।
दाइ मिलेको छ भिएफएक्स मिलेको तपाईँको नजरमा चाहिँ फेरि यही चस्माले देखा हो कि मिलेको?
एउटा कुरो फिल्म भने मैले अहिले नै भनेको, फिल्म भने काल्पनिक हो, एउटा सपनाको संसार हो। त्यो भने मतलब के भने निखिलजीले गन हान्यो, गाडीको टायर त्यो एउटा त्यो एक्सप्लोजरमा गोली ठोक्यो, गाडी पड्क्यो, टायर उडेर आएर उहाँ आधुनिक कृष्ण बन्नुभयो। देखाउनु खोजे त्यही हो। तर त्यही सिन फिल्ममा हेर्नु होला क्या कस्तो छ। तर यो मोसन पोस्टरको लागि एउटा फर्स्ट लुक नयाँ के हुन्छ भनेर निखिलजीले यो निकाले हो क्या।
ओके दाइ, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अनि ओरिजिनल खोजेर हुँदैन क्या।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्नु, निखिल उप्रेतीका दुश्मनहरू जलेर मर्छन्, त्यही भन्न चाहन्छु।
जलेर मर,
चल्छ, चल्ने फिल्म चलिहाल्छ। अहिले गौँथलीलाई पनि मान्छेहरूले
चल्ने फिल्म चल्छ, जल्नेहरू जल,
त्यो पनि राम्रो है, अलिकति मिलाउनु त यसलाई। आचार्य फिल्म चल्छ अनि के अरे जल्नेहरू जलेर बल्छ।
मान्छे दुश्मनहरू जल्छ।
फेरि असोज फेरि यति राम्रो छ कि योपालिको असोज है, म त एउटा आज दर्शक भएर भन्दैछु होइन, यति राम्रा राम्रा फिल्महरू आउँदैछन्, जस्तै के अरे आचार्य, झिङ्गे दाउ, कबड्डी 4 पनि आउने भयो, 4 कि 5 हो?
कबड्डी 5।
5 हो। ओहो, मैले पनि धुम 5 बनाउने बेला भइसकेको छ है त्यसपछि। अनि त्यसपछि के अरे बाह्र गाउँ, छमाया छपक्कै, बाटुलो जुन, आबडा आमा, आमा कुन चाहिँ हेर्ने, म त सबै हेर्छु। तर हाम्रो देशका नेताहरूले रोजगारी केही पनि दिएका छैनन्। कुन चाहिँ फिल्म हेर्नु, पैसा नहुनेले गएर हेर्ने यार। कोही पल्साका फ्यान होलान्, कोही विराजका फ्यान होलान्, कोही निखिलका फ्यान होलान्, कोही दयाका फ्यान होलान् होइन। म चाहिँ फेरि सबै फिल्म हेर्छु है, पैसा पुगेन भने अनुसार सापट बोकेर आउँछु म।
दाइ फिल्म हेर्ने सापट चाहिँ दिन सक्छु है, अरू नसके पनि।
म माग्दिनँ भन्दा मात्रै।
दाइको मोबाइल टिभी जिन्दाबाद।
यति हो आजलाई। ल आचार्य असोज 9 बजे है, सबैजना आउनु होला।
हेर्न नभुल्नुहोला।